आवतही हरसे नहीं नैनन नहीं स्नेह, तुलसी तहाँ न जाइए चाही कञ्चन वर्षे नेह। जहाँ जाँदा तपाईको सम्मानमा मान्छेले आँखा, जस मान्छेको आँखामा सम्मान देखिँदैन, जहाँ तपाईँ बोल्दाखेरि तपाईको बोलीको कदर हुँदैन, तपाईको सम्मान हुँदैन, त्यहाँ जानु, त्यहाँ बोल्नु भनेको आफ्नो मृत्यु आफैले निम्त्याउनु हो। सतीदेवीलाई पनि शिवजीले यही भन्नुभएको थियो, त्यो ठाउँमा नजानु है, जहाँ जाँदाखेरि तिम्रो अपमान हुन्छ। यो कुनै पनि सरकार आओस् हाम्रो कुरो सुन्दैन, हामी यहाँ घोक्रो फुटाउनुको औचित्य छैन, किनभने सुन्दैन। त्यही भएर उनीहरूलाई भन्नु र जङ्गलको रुवाई बालुवामा खनेको पानी एउटै हो। त्यही भएर म त के भन्छु भने बस जनतालाई खुसी हुने काम गरिदेऊ, जनता दुखी नहुन्, जनता भोक रोग र शोकले नमरुन् है, विदेशीको गुलाम बन्न जानु नपरोस्। जे गर्छौ र जे गर्छन् जनताले आफ्नै देशमा गरून्, भलै एक छाक खाउन् तर खुसी साथ सुखी साथ जनता यहाँ बसेर गर्न पाउन्, हैन, त्यति गरिदिए पुग्छ। बाँकी हामीले भनेर केही हुन्छ जस्तो मलाई लाग्दैन हजुर।
अब अन्तिम अन्तिममा गुरुहरूको पनि बाहिर मान्छे पर्खिराख्नु भएको छ, हामीले लामो समय लियौँ। यो बुढाहरूलाई जसले चाहिँ देश खतम बनाए, सखाप बनाए भनेर जनताहरू आक्रोशित भए, 22, 23 र 24 गतेको आन्दोलन भयो, भर्खरका कलिला ओठ निचोर्दा दुध निस्कने नाबालकहरू सडकमा निस्किए, छातीमा तातो गोली खाए, कति आमाहरू चाहिँ अहिले हेर्नुहोस् विधवा पनि भएका छन्, कति बच्चा काखको बच्चा पनि खोस्यो, गोलीले खोस्यो नि त, निरङ्कुशताको गोलीले खोस्यो।
हजुर।
अब फेरि ठ्याक्कै ती बुढाहरू एक ठाउँमा उभिएर वाम एकता, वाम गठबन्धन गर्नु पर्यो, फेरि यो देश लुट्न पाउँछौँ कि भनेर जुर्मुराउँदैछन्। यो कुरा कतिको सही हो कि गलत हो? फेरि त्यो फोटो ल्याएर होम गर्ने बेला आयो गुरु तपाईँले।
आवश्यकता परे गरौँला, केही छैन, तर सही भन्ने कुरा त कहीँ कतै गुन्जाइसै हुँदैन यो विषयमा। यिनीहरूले हिजो जे गरे गलतै गरे र आज जे गर्दैछन् गलतै गरिरहेछन् र जुन उद्देश्यले भोलिको सपना यिनीहरूले देखिरहेछन् त्यो पनि गलतकै लागि देखिरहेछन्। त्यो भएको
अब ठ्याक्कै गुरुले भविष्यवाणी गरिदिनुहोस् त, यिनीहरूको यो एकता सफल हुन्छ कि हुँदैन?
जङ्गलमा पनि स्यालहरूले गिद्धहरूले गोष्ठी गर्छ अरे क्या, बाघलाई मार्नुपर्छ भनेर, हैन।
हजुर,
तर स्यालको झुन्ड जतिसुकै होस् न, त्यसले जङ्गलको राजा शेरलाई मार्न सक्दैन।
भनेपछि अब यिनीहरू स्याल भइसकेका हुन्, शेरसँग न्यु खोज्नु भनेको यिनीहरू पराजित हुनु हो,
यिनीहरू स्याल भइसकेका भन्दा पनि हुन् नै, पहिल्यैदेखि नै हुन् यिनीहरू, पहिल्यैदेखि नै हुन्।
पहिलेदेखि नै स्याल हुन्। अन्तिममा गुरु, हाम्रो बौद्धिकताले नभ्याएको र तपाईँलाई पनि यो 3 करोड जनताको लागि यो प्रश्न सोधिए हुन्थ्यो, किन सोधिएन होला भनेर तपाईँको मनमा खटपटिएको केही कुरो छ भने सबै जति जनताले देश विदेशबाट तपाईँलाई हेरिरहेका छन् सबैलाई भनिदिनुहोस् एकमुष्ट रूपमा।
हुन्छ, मेरो विधा धार्मिक क्षेत्र हो है। म आफू ज्योतिषी हुँ, मैले पढेर ज्योतिषी भएको हुँ। मलाई कुनै विद्या सर आएर मेरो दिमागभित्र छिरेको वा कुनै भगवान् शरीरमा आएर बसेको पनि होइन। म एउटा विद्यार्थी हुँ, पढिरहेको छु, साधना गर्छु, साधक हुँ होला। म केही ऊर्जाहरू चलाउँछु होला, म केही प्रकृतिसँग नजिक छु होला केही विषयमा, म पञ्चतत्त्वसँग नजिक छु होला केही विषयमा, तर म भगवान् होइन। साधारण खाना खाने, टोयलेट जाने मान्छे हुँ म, होइन। त्यो भएको कारणले गर्दाखेरि के भन्छु भने आजको दिनमा धर्म मान्नै पर्छ। हरेक देशको धर्म छ। आज धर्म हुने देशहरू हेर्नुहोस्, साउदी हेर्नुहोस्, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, कति विकसित छन्, चाइना हेर्नुहोस् कति विकसित छ, होइन। सबै देशको आफ्नो आफ्नो एउटा आइडेन्टिटी छ के धर्म छ, धर्म हुनुपर्छ। नेपाल पनि हिन्दू राष्ट्र बन्नुपर्छ अथवा वैदिक सनातन राष्ट्र बन्नुपर्छ, त्यसमा दुई मतै छैन। तर तपाईहरू धर्म मान्दै हुनुहुन्छ, तपाईहरू गुरु मान्दै हुनुहुन्छ, तपाईहरू ज्योतिषी मान्दै हुनुहुन्छ भने मेरो एउटै मात्र बिन्ती छ, हर कोहीलाई टिकटकमा भाइरल भएर आएको छ भन्दैमा, हैन, युट्युबमा आएर, इभन मलाई पनि है, अरूलाई मात्रै भन्दिनँ म, टिकटकमा आएर भाइरल भयो या युट्युबमा आएर भाइरल भयो या कसैले आएर टिभीमा कार्यक्रम चलाउँछ या चाहिँ युट्युबमा कार्यक्रम चलाउँछ भन्दैमा आँखा चिम्लिएर त्यसलाई विश्वास नगरिदिनुहोस् र आँखा चिम्लिएर खर्च धेरै नगर्नुहोस्, लगानी नगर्नुहोस् भन्छु। जति पनि गरेको छ गर्नुहोस्, आफ्नो राम्रोको लागि गर्दा हुन्छ भने गर्नुपर्छ हजुर, हैन। किनभने डाक्टरले शरीरको रोग निको पार्छ भने हामी आध्यात्मिक आत्माको रोग ठिक गर्ने काम गर्छौँ। कसैलाई हौसला दिनु, कसैलाई प्रेरणा दिनु, कसैलाई जिउने चाहिँ नि भनौँ न एउटा बहाना बना दिनु, जिउने बहाना दिनु, त्यो पनि एउटा ठुलो धर्म हो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सत्कर्म गरेको खण्डमा, जस्तै तपाईँले पूजापाठको कुरा गर्नुभयो अघि, पूजापाठ गर्दाखेरि सामान किन्नुपर्छ, खर्च हुन्छ, सामान किन्नुपर्छ।
हैन। कुनै पूजामा धेरै खर्च हुन सक्छ, कुनै पूजामा सानो खर्च हुन सक्छ, त्यो पनि सामान अनुसार हुन्छ। पूजा के तपाईँ सप्ताह नै लगाउँदै हुनुहुन्छ भने तपाईँलाई धेरै खर्च हुन्छ। साधारण पूजा तपाईँले ग्रह शान्ति गर्नु पर्यो, गुरुहरूले पनि तपाईँले चाहिँ लाखौँ लाख ग्रह शान्ति गर्दा नमागिदिनुहोस्।
दुर्घटना भयो, अर्कोको चाहिँ दुर्घटना पनि भएन, फलिफाप भयो भने उसले चाहिँ के गर्छ भने ओहो साँच्चीकै गुरुले भनेको चाहिँ पुग्यो भन्ने हुन्छ। अर्कोलाई चाहिँ के भन्ने हुन्छ, ओहो यो गुरु चाहिँ फटा रहेछ, यो गुरुले भनेको त केही पनि पुगेन भन्ने हुन्छ।
हो, यो
यो ठ्याक्कै सँगै मिल्ने र नमिल्ने तत्त्व चाहिँ के हो त गुरु?
त्यही त, यो चाहिँ चेतनाको कमी भन्छु म। अघि नै भनिहालेँ, लाखौँ करोडौँ मान्छेको राशि एउटै छ, उनीहरूको कुण्डली आफ्नो आफ्नो छ क्या, हैन। तपाईँको भलै चिना नहराएको होस्, तर तपाईँ एउटा तिथि र मितिमा त जन्मेको हो नि, हैन।
हजुर
त्यसको आधारमा त तपाईँको ग्रह गोचरहरू अलरेडी तयार भएर बसेका छन् नि त, हैन।
हजुर हजुर
त्यो भएर अब तपाईँको कुण्डलीमा सपोज तपाईँको कुण्डलीमा तपाईँ मेष राशिको हुनुभयो, स्वामी मङ्गल भए, तपाईँको कुण्डलीमा आज राहुले गोचर गर्दैछ, तपाईँलाई खराब छ, हैन।
हजुर।
अब म पनि मेष राशिको भएँ, मेरो कुण्डलीमा पनि राहुले नै आज राशिगत हिसाबले गोचर गर्दैछ, तर के छ त भन्दा मेरो चाहिँ मङ्गल यति पावरफुल छ कि कुण्डलीमा राहुले पनि यो समयमा दुःख दिन सक्दैन। दशा, महादशा, अन्तर्दशा, होइन, के अरे प्रत्यन्तर दशा, गोचरको दशा, सबै कुराहरूको कारणले र कुण्डलीमा मेरो सपोज मङ्गल केन्द्रमा बसिदिएको छ, कुनै पञ्चमहापुरुष राजयोग रुचक योग बनेर बसिदिएको छ, या पावरफुल भएर चन्द्रमासँग बसिदिएको छ, त्यो अवस्थामा के भयो त भन्दा अब त्यसले मलाई दुःख दिन सकेन फेरि, हैन।
ठ्याक्कै राशिफल सुनेरै मात्र प्रेडिक्सन गर्नुभन्दा सकारात्मक सोच्नुपर्छ।
हुँदैन, हुँदैन, त्यो हुँदैन। बस बस बस, होइन, धेरैको मिल्छ, धेरैको मिल्दैन, त्यो स्वाभाविक हो।
राशिफल भनेको चाहिँ मिल्ने नमिल्ने कुरो होइन।
मान्छेको आफ्नो कुण्डली छ एउटा, मैले भनिहालेँ, आफ्नो कुण्डली छ, आफ्नो कुण्डलीको आधारमा कुन ग्रहले कति दुःख दिने वा नदिने भन्ने हुन्छ। अघि भने जस्तै कसैलाई उल्काको दशा चल्यो, अब के भन्छ, उल्कायम मरणम ध्रुवम, उल्काले कि मार्छ कि मृत्युसम्म कष्ट दिन्छ भन्छ, होइन। उल्का भनेको शनि, त्यो दशामा त्यो त्यतिसम्म कष्ट हुन्छ।
हजुर
तर त्यही ठाउँमा कुनै मान्छेको कुण्डलीमा शनि पावरफुल भएर लाइक तपाईँको चाहिँ नि शनि केन्द्रमा तपाईँको चाहिँ नि के भएर बसिदियो, आफ्नो राशिसँग या उच्चको राशिसँग बसिदियो, ससहयोग बनेर बसिदियो, होइन, अथवा पावरफुल भएर बसिदियो शनि, हेर्नु है। अब त्यो अवस्थामा के भयो त, उसलाई त सङ्कट के अरे उल्काको दशाले त शुभ फल दिने भयो नि त, होइन।
हजुर।
त्यही एउटा ग्रह हो, तर कसैको जीवनमा त्यसले हानि गरिरहेछ भने कसैको जीवनमा लाभ प्रदान गरिराखेको छ, होइन, अथवा कसैलाई मारी पनि राखेको छ भने कतिपय यस्तो केसहरू आउँछन्, उल्काको दशा चलेको छ, 3-4 चोटि 5 चोटिसम्म मान्छेले सुसाइड एटेम्प गरिदिएको हुन्छ। कोही मान्छे यस्तो आउँछ, उल्काकै दशा चलिराखेको छ, रातारात मान्छे करोडपति भयो, हेर्नु कति कमायो कमायो त उल्काको दशा चलुन्जेलमा भने।
यी त बौद्धिक कुराहरू भए। अब देश राजनीति र अब देशको राजनीति कहाँ जाने हो र यो देशलाई हिन्दू राज्य जरुरी छ कि छैन, हिन्दू अधिराज्य हुनुपर्छ कि पर्दैन र राजा चाहिँ किन यो देशमा फेरि अपरिहार्य छ भन्ने विषयतिर प्रवेश गरौँ।
हजुर हुन्छ।
राजा चाहिँ किन चाहियो चाहियो भनेर धार्मिक गुरुहरूले, हिन्दू प्राय जस्तो भनौँ न हिन्दू सनातनीहरूले राजा नै यो देशमा चाहिन्छ भनेर किन खोजेका होलान् गुरु?
किनभने हाम्रो भूगोल, हाम्रो इतिहास र हाम्रो माटो सुहाउँदो व्यवस्था राज संस्था हो, एक नम्बर। अब किन हो, चाहे त्यो 5 पाण्डवको कुरादेखि होस्, चाहे रामायणकालको कुरादेखि होस्, होइन, चाहे चाहिँ तपाईँको राजा परीक्षितबाट यता आएको कुरा होस्, यो देशमा राजाहरूले शासन गरेका छन्।
हजुर
चाहे घले राजा हुन्, चाहे मगर राजा हुन्, होइन, चाहे जोसुकै हुन्, होइन, राजाहरूले शासन गरेका छन्।
हजुर
हाम्रो धर्ममा ढुङ्गाको पनि राजा छ, हाम्रो धर्ममा माटोको पनि राजा छ, हाम्रो धर्ममा फलको पनि राजा छ, हाम्रो धर्ममा जलको पनि राजा छ।
हजुर।
भन्नाले हो सर हरेक चिजको राजा छ, जनावरको पनि राजा छ।
कुशको पनि राजा। हजुर
वेदले पनि हाम्रो राजालाई सम्मान गर्छ, राजा धिराजा या राजाको तारिफ गर्छ। र के भन्छ त भन्दाखेरि कुनै पनि राज्य विशेष गरेर शास्त्र अनुकूल चल्छ भने, चाहे त्यो चाणक्यले भनेको होस्, चाहे विदुरजीले भनेको होस्, चाहे भर्तृहरिले भनेको होस्, चाहे कुनै विद्वान साधु सन्तहरूले भनेको कुरा होस्, होइन, कुनै पनि राज्य यदि धर्म अनुकूल चल्छ भने, धर्म भनेको मैले फेरि पनि भने पूजापाठ मात्र धर्म होइन है, पूजापाठ गर्नुपर्छ तर पूजापाठ मात्रै धर्म होइन।
हजुर
धर्म भनेको सत्कर्म अनुसार चल्छ भने, होइन, धर्मको पालन गर्नु भनेको राम्रो कर्मको पालन गर्नु, त्यो कर्म अनुसार चल्छ भने त्यो राज्यमा के हुन्छ, राजा अनिवार्य हुन्छ, जहाँ नेता हुन्छन्, जहाँ मन्त्री हुन्छन्। र अर्को कुरा, यो कारण पनि आवश्यकता छ कि राजाको एउटा स्वार्थ हुन्छ कि म पछाडि मेरो छोरो पनि राजा बनोस्, र राजाहरूले देश लुट्ने विषयमा त्यति धेरै सोच्दैनन्, किनभने उनीहरूलाई थाहा छ कि म पछाडि मेरो छोरो पनि राजै हो, ऊ यही राज्यको राजा हो, उसलाई कुनै देश लुटेर उसलाई यो देशको विनाश गरेर उसले कुन देशको राजा बन्ने। तर नेताहरूको स्वार्थ के हुन्छ, उनीहरूले कसरी हुन्छ छिटोभन्दा छिटो धेरै कमाउनु पर्यो, किनभने यो चुनावमा जिते अर्को चुनावमा हार्ने जित्ने थाहा छैन, उनीहरूको पद फुस्किन पनि सक्छ।
ए राजा भनेको चाहिँ सधैँ राजा नै रहिरहने भएर उसले देश लुट्ने सोच्न सक्दैन, तर नेताहरू भनेको क्षणिक समयको लागि हुँदाले उनीहरूले देश लुट्न सक्छन् है भन्ने।
हो, सक्दैन। क्षणिक भए उनीहरूले के गर्छ, हो त्यो समयमा 5 वर्षको समयमा उनीहरूले जति कमाउनु छ कमाउनको लागि जोड गर्छन्। र हामीलाई राम्रोसँग थाहा छ एउटा साधारण मन्त्री बन्नको लागि कति करोड खर्च गर्छ मान्छेले, एउटा वडाध्यक्ष बन्नको लागि कति लाख खर्च गर्छ मान्छेले, एउटा मेयर बन्नको लागि कति लाख वा करोड खर्च गर्छ मान्छेले भने उसले लगानी गरेपछि त लगानी त उठाउनु पर्यो। राजाले चुनाव लड्छन्? लड्दैन। राजालाई त्यो आवश्यकता छ? छैन। राज्यको करबाट राज्य चलाउने हो र त्यही करबाट उनीहरूले आफ्नो भरण पोषण गर्ने हो, हैन?
राजा तीनचोटि हुने योग छ भनेर त अघि गुरुले भन्नुभयो, तर राजा कसले ल्याउँछ भन्ने कुरा चाहिँ सोध्न बिर्सेछु गुरुमा।
अब यस्तो हुन्छ, मेरो बुझाइमा चाहिँ त्यो समयले जवाफ देला, त्यो विषयमा त म पनि भन्न सक्दिनँ। हेर्नुहोस् है,
अहिले पछिल्लो समय दुर्गा प्रसाई र धवल शमशेरको सहकार्य भएको छ। उहाँहरूले भन्नुभएको छ अब देशभरिका सनातनीहरू एकजुट पार्छौँ, देशभरिका राष्ट्रवादीहरू र राजावादीहरूलाई एकजुट पार्छौँ, त्यसपछि हामी चाहिँ भयङ्कर ठुलो आन्दोलन गर्छौँ अथवा राजनीतिमा होमिन्छौँ, राजा त्यसपछि चाहिँ राजालाई ल्याएर पुनर्स्थापना गर्छौँ भनेर भन्नुभएको छ। उहाँहरू दुईजनाको कुण्डली कस्तो छ गुरु, ठ्याक्कै बताइदिनुहोस् त। तपाईँले हेर्नु भएको छ दुर्गा प्रसाईको कुण्डली पनि, तपाईँलाई थाहा छ धवल शमशेरको कुण्डली पनि, उहाँहरू दुईजनाको मिलन चाहिँ कतिसम्मको लागि हो?
मैले हेरेको छु। हजुर, लामो समय हुँदैन, तपाईँको पहिलोमा सिधा जवाफ, लामो समय हुँदैन।
मिलन लामो समय हुँदैन,
अर्को कुरा होइन, मैले त कुण्डलीको आधारमा बोल्ने हो, उहाँहरू रिसाउनु त त्यो के अर्थै भएन, अनि रिसाएर पनि के नै हुन्छ र, होइन?
रिसाउनु होला नि फेरि तपाईँसँग उहाँहरू। भनेको सहकार्य भएको केही समयमै दुईजनाको फेरि बिछोड हुन्छ।
मैले कुण्डली केही समयमा, केही महिना वा बिछोड त मलाई जहाँसम्म लाग्छ सुखद त कसैको पनि हुँदैन प्रायः जीवनमा, बिछोड दुःखदै हुन्छ।
सुखद बिछोड हुन्छ कि दुःखद बिछोड हुन्छ गुरु?
अर्को कुरा भनेको चाहिँ अब राजाको कुरामा उहाँहरूलाई शुभकामना, उहाँहरूले ल्याउन सक्नुहुन्छ भने नेपाली जनताले साथ दिन्छन्, ल्याउनुहोस्, होइन? उहाँहरूलाई शुभकामना मात्रै दिन्छु, तर म मेरो व्यक्तिगत बुझाइबाट चाहिँ म आफूले पर्सनल्ली चाहिँ विश्वास गर्दिनँ। फेरि
चैत 15 गतेको आन्दोलनमा त तपाईँ पनि हुनुहुन्थ्यो दुर्गा प्रसाईको, तपाईँलाई पनि आशा थियो राजा ल्याइदिनुहुन्छ दुर्गा प्रसाईले भनेर, आज भन्नुहुन्छ शुभकामना छ, भरोसा छैन भनेर भन्नुहुन्छ।
म थिएँ अहिले पनि होइन, अहिले पनि म होइन, अहिले पनि मलाई आशा छ तर विश्वास छैन। आश गर्न त पाइयो नि, तर विश्वास नगर्न पनि त पाइयो।
कुण्डलीमा के छ दुर्गा प्रसाईको ठ्याक्कै भन्नु न।
दुर्गाजीको कुण्डली राम्रो छ, उहाँले अब धेरै लामो समय भयो मेरो ल्यापटपतिर होला कुण्डली, बिर्सी पनि सकेँ, थुप्रो भयो नहेरेको उहाँको कुण्डली।
कुनै न कुनै दिन यो देशको राज्य सत्तामा आउने कुण्डली छ कि छैन?
धेरै कम सम्भावना, धेरै नै कम सम्भावना, अत्याधिक कम है। म त्यो कुरामा पनि विश्वास गर्दिनँ। र उहाँको कुरामा म यति चाहिँ भन्छु, भुइँ मान्छे, उत्पीडित वर्ग र नागरिकको हक हितको लागि उहाँले जो कदम चाल्नु भएको छ, बोल्नु भएको छ, त्यो सम्मानयोग्य छ, त्यो चाहिँ सम्मानयोग्य छ, किन राम्रोलाई राम्रै भन्नुपर्छ। तर बाँकी कुराहरूमा चाहिँ म त्यो कुनै तर्क पनि म खासै गर्न पनि चाहदिनँ।
गुरुले भनेको कुरा ठ्याक ठ्याक मिल्छ, त्यही भएर मलाई सोध्न पनि ठिकै कौशलता जाग्छ, सोध्न मन लाग्छ। दुर्गा प्रसाई आन्दोलन गरिराख्नुहुन्छ, सरकारको विरुद्ध बोलिराख्नुहुन्छ, यो भएन त्यो भएन भनिराख्नुहुन्छ, प्रतिपक्ष भएर डटेर आवाज उठाइराख्नुहुन्छ।
हजुर
अब दुर्गा प्रसाई फेरि कतिचोटि जेल जानुहुन्छ?
हजुर हजुर। उहाँको कुण्डली अनुसार अब धेरै पटकको योग हो, होइन? अब यति नै चोटि त म भन्न सक्दिनँ हजुर, त्यो नहुने कुरा गर्न हुँदैन।
हजुर,
धेरै पटक जेल नेल जाने अथवा हिरासत जाने योग उहाँको कुण्डलीमा छ। अनि अर्को कुरो कतिपय कस्तो हुन्छ भने कतिपय मान्छेहरूले आफ्नो कर्मले पनि त्यो फल भोग्छन् क्या, कुण्डलीमा नभएका कुराहरू पनि मान्छेले प्राय भोगिराखेका हुन्छन् क्या, बाहिरको कुरा पनि भोगिराखेका हुन्छन् क्या, त्यो कर्मले निर्धारित गर्छ।
ए कुण्डलीभन्दा बाहिरको कुरा पनि हुन्छ गुरु।
र कर्म कसको कस्तो छ, कर्म हेर्न सकिन्छ कुण्डलीबाट, यो मान्छेको कर्म कस्तो छ भन्ने कुरा हो, होइन? कसैले नराम्रो कर्म गरेर पनि राम्रै फल भोगिरहेछन् नि जीवनमा, किन?
क्यामेराको लेन्सबाट ठ्याक्कै 3 करोड नेपालीको कर्म हेरिदिनु त गुरु, राजा आउँछन् कि आउँदैनन् यो देशमा? यो देशको मान्छेहरूले अभिभावक पाउँछन् कि पाउँदैनन्?
अब म पनि यही देशको जनता हुँ, मैले कसैलाई नराम्रो भन्दै गर्दा, यो देशका मान्छेहरूलाई नराम्रो वा राम्रो भन्दै गर्दा म पनि त्यसमा स्वयं पनि मुछिन्छु, किनभने म पनि यही देशको नागरिक हुँ। त्यसर्थमा म के भन्न चाहन्छु भने हामी नेपालीको प्रायतर अत्याधिक नेपालीहरूको कर्म पनि खराब भयो। हामी प्रायतर नेपालीहरू धर्महीन, धर्मछाडा भयौँ हैन। जब मान्छे सत्कर्म अथवा धर्मबाट विचलित हुन्छ, धर्म छाडा हुन्छ, तब उसले भोग्ने त नारकीय यातना नै हो नि। नरक भनेपछि मरेपछि जाने होइन है। फेरि मैले अघि पनि भने, म त्यो भ्रममा पार्दै पार्दिनँ मान्छेलाई। मरेपछि न स्वर्ग छ न नर्क छ, त्यो यही जुनीमा सबै यहीँ हुन्छ, सबै यहीँ हुन्छ, सबै यही जुनीमा हो।
पाप भनेको पनि यही जुनीमा, कर्म फल भनेको यही जुनीमा, राम्रो यही जुनीमा, नराम्रो यही जुनीमा, सबै यही जुनीमा हो।
अब मलाई यहाँ प्रश्न गर्न सक्नुहुन्छ फेरि, यो तपाईँले कुरा सोधिहाल्नुभयो, मलाई जवाब दिन म आफैलाई पनि मन लागेको छ।
हजुर
अब स्वर्ग र नर्कको कुरामा होइन, मैले भने मरेपछि स्वर्ग र नर्क छैन।
हजुर,
किन छैन? हजुरहरूले त स्वर्ग र नर्क मरेपछि तातो तेलमा यमराजले डुबाउँछ अरे, ए यत्रो लामो रड चाहिँ तताएर घोच्छ अरे, भालै भालाले हान्छन् अरे, होइन?
त्यो हामीले भने होइन, गुरुहरूले भनेको हो।
हो, गुरुहरूले शास्त्रमा भनेको छ, हजुरहरूले त्यो सुन्दै आउनु भएको छ।
हजुर
अब यहाँनिर एउटा त्यो भ्रम के पैदा भयो भने हामीलाई यी कुराहरूबाट गलत अर्थ लगाएर गुरुहरूले बुझाइदिन सक्नु भएन क्या। आज तपाईँ मसँग बसिरहनु भएको छ, खुसी हुनुहुन्छ नि, तपाईँ स्वर्गमा हुनुहुन्छ।
हजुर,
तपाईँको भोलि केही नराम्रो घटना घटिदियो आफूमा, परिवारमा, साथीभाइमा, अथवा तपाईँलाई स्वयंलाई केही नराम्रो भइदियो, तपाईँ नर्कमा हुनुहुन्छ होइन। स्वर्ग र नर्क त हामीले पल पल भोगिराखेको छौँ नि होइन। हर घर स्वर्ग हो र हर घर नर्क हो। त्यो घरभित्र मान्छेले स्वर्गको जीवन पनि बिताइरहेछ र क्षणभरमा नर्कको जीवन पनि बिताइराखेको छ।
त्यो घरभित्रको संस्कार कस्तो छ भन्नेले निर्धारित गर्छ।
बस। र अर्को कुरा हो, अब यो स्वर्ग र नर्क चाहिँ किन छैन भन्नुहुन्छ भने म धेरै टाढा जाँदिनँ, म एउटा श्रीमद् भागवतको एउटा श्लोकै काफी छ। किन छैन र किन हामीले भ्रममा राख्यौँ जनतालाई, धर्म मान्नेहरूलाई? किनभने बिजनेस गर्नु छ क्या हामीलाई। कुरो बुझ्नु भएन? मान्छेलाई स्वर्ग र नर्कको डर देखाएर तिमीहरूले दान गर भन्नु छ क्या हामीलाई। यो कुरा गुरुहरूले एक्सेप्ट गर्नुपर्छ, मलाई गाली गरेर हुँदैन।
गुरुले कतिचोटि भन्नुभएको छ त्यो कुरो?
मैले आजसम्म भनेको छैन। म हरेक ठाउँमा पुराण भन्न जाँदा के यही कुरा भन्छु आज जो म तपाईँलाई भन्दैछु। श्रीमद् भागवत महापुराणमा एउटा चित्रकेतु नाम गरेको राजाको कथा आउँछ। म एउटै कुराबाट सम्पूर्ण भ्रम चिर्दिन्छु। चित्रकेतु नाम गरेको राजाका धेरैवटी रानी हुन्छन्। सन्तान नभइसकेपछि अन्तिममा एउटा जेठी रानी बिहा गरेर ल्याउँछन् होइन, कान्छी रानी। उनीबाट एउटा छोरो जन्मिन्छ, तर उनले के गरेका हुन्छन्, देवीलाई 9 वर्षको उमेरमा त्यो बच्चा बलि दिने भाकल गरेका हुन्छन्। 9 वर्षको उमेरमा के गर्छन् त भन्दा अरू रानीले यसलाई मात्रै माया गर, हामीलाई गरेन भनेर त्यो बच्चा 9 वर्षको भएपछि खानामा विष खुवाएर चित्रकेतुको सन्तानलाई मारिदिन्छन्। मारिसकेपछि त्यहाँ धेरै ऋषि मुनिहरू आए, सबै मनु महाराज अथवा जति पनि छन् उनलाई चित्रकेतुलाई सम्झाउन आए, किनभने बल्ल बल्ल जन्मिएको एउटा उत्तराधिकारी राज्यको हो, त्यो पनि मर्यो भनेपछि त उनीहरूलाई गाह्रो भयो। ऊ रुन थाले, एकदम धेरै चाहिँ बिलौना गरेपछि त्यहाँ नारद मुनि आउनुभयो क्या। अनि नारद मुनिले के गर्नुभयो, आफ्नो योग बल शक्तिद्वारा त्यो आत्मालाई बोलाउनु भयो। उसले सम्झाउँदा नसम्झेपछि र आत्मालाई भन्नुभयो, ए तँ आइज न यसको शरीरमा पस, त किन चाहिँ यस छोडेर गइस्, हेर तेरो बाउ रोइरहेछ भन्दाखेरि त्यसले के भन्यो भन्नुहुन्छ भने, कस्त्वं जन्म नियमी मह्यम मातरो पितरो भगवान कर्मभीर भ्राम्यमाणश्च देवतिर्यं नृयोनिषु। बस, मैले कति जन्म लिइसकेँ, मैले कति जन्म लिइसकेँ, कस्त्वं जन्म नियमी मह्यम, म कतिको आमा भएँ होला, कतिको बुबा भएँ होला, कहिले देउता भएँ होला, कहिले जनावर भएँ होला, पशु पन्छी भएँ होला, कीट किरा फट्याङ्ग्रा भएँ होला, अनेकौँ योनिमा म गएँ।
त्यो भनेको ठ्याक्कै नेपालीबाट के हो गुरु?
म त कसैलाई पनि चिन्दिनँ। मेरो बाउ को? आत्माको पनि बाउ हुन्छ। त्यही गीतामा भनिदियो, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ति आपो न शोषयति मारुत। आत्मालाई केहीले काट्न सक्दैन, जलाउन सक्दैन, बगाउन सक्दैन, पुर्न सक्दैन, पोल्न सक्दैन, हैन, दुःख दिन सक्दैन आत्मालाई। शरीर त तपाईँको यहीँ जलाइदिए त, यहीँ जलाइदिए होइन अब मरेपछि भने आत्मालाई त अब घोचोस् कि पोलोस् के मतलब, उसलाई त ऊ त निर्गुण निराकार छ, उसलाई त दुख्दैन। अब त्यहाँ के भनिदिए त भन्दा यातना देह प्राप्त गर्छ अरे। ए भाइ, यो देह त सिद्धिसक्यो, जुनसुकै देह प्राप्त गरोस् नि अरू।
मान्छेको उमेर भनेको 60-70 वर्ष हुन्छ। नेपालीहरूको औसत आयु भनेको त 70 वर्षभन्दा धेरै छैन अहिले।
हजुर हजुर।
तैपनि सहरमा बस्नेहरूको त त्यति पनि छैन, गाउँमा बस्नेहरू अर्ग्यानिक खानेहरूको 70-75 हुन्छ। त्यति सानो आयु हुन्छ। जन्मिने, पढ्ने, धर्म कर्म गर्ने, त्यसपछि चाहिँ लुट्ने, देश बनाउने अथवा राजनीति गर्ने, चोर्ने, ठग्ने, राम्रो काम गर्ने, नराम्रो काम गर्ने, कर्म गर्ने, कुकर्म गर्ने। गुरुहरूले चाहिँ आफ्नो शिष्यहरूलाई अथवा यस्तै मिडिया मार्फत 3 करोड नेपालीहरूलाई चाहिँ किन प्रेरणा दिनु हुँदैन? यो छोटो जिन्दगी छ, अघि गुरुले भने जस्तै के अरे आत्मा भनेको त हामी यो शरीरमा आत्मा मात्र आएको हो, आत्मा एक दिन छोडेर जान्छ यो शरीरलाई, यो शरीर भनेको चाहिँ यहीँ रहन्छ। तपाईँले कमाएको, तपाईँले लुटेको, चोरेको, ठगेको कुरो काम लाग्दैन। तपाईँले राम्रो कर्म गर्नुभयो भने भोलि अर्को जुनीमा अथवा चाहिँ आत्मा अर्को ठाउँमा जाँदाखेरि पनि राम्रो ठाउँमा गएर बस्छ भनेर चाहिँ किन भन्नुहुन्न गुरुहरूले चाहिँ?
हो। अब यो एउटा डर के छ भने, यो कस्तो गहन विषय छ भने यो मिडियामा धेरै कुराहरू बोल्न पनि गाह्रो विषय छ। हेर्नुहोस् भोलि, किनभने मलाई यही क्षेत्रले मलाई आक्रमण गर्छ, हजुरहरूलाई कतिको थाहा छ होइन, यही क्षेत्रले गर्छ। किनभने मान्छेलाई चाहिँ एउटा भ्रममा राखेर चाहिँ हामीले धेरै दुःख दिइराखेका छौँ क्या, विशेष गरेर गुरुहरूले। मैले त्यही भएर अघि सुरुमा भने सबभन्दा बढी पापी यो संसारमा आज गुरुहरू छन् क्या। त्यसमा म पर्छु भने म त्यो पनि स्वीकार्न तयार छु। किनभने हामीले तपाईँले भने जस्तै कहिले पनि मान्छेलाई सत्य कुरा बताउन सकेनौँ। हामी पुराण सुन्न गयौँ, पुराण भन्न गयौँ, हामीले मान्छेलाई नाच्ने र नचाउनेमा सीमित बनाइदियौँ। हामीले त्यहाँनिर त्यो भागवतको तत्त्व ज्ञान भन्न सकेनौँ। आफ्नो दुखेसो सुनाएर, बुढा र बुढीको कहानी सुनाएर मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेर अनि हामीले देश विदेश घुमेर पैसा बटुल्ने बाहेक हामीले केही पनि गरेनौँ। कहिल्यै कुनै गरिबको पेट भर्ने काम गरेनौँ क्या हामीले, निस्वार्थ क्या। यदि कोही गरिबको पेट भर्दैछ भने त्यसमा पनि स्वार्थ छ, त्यसलाई पनि तपाईँको चाहिँ नि मोहरा बनाएर त्यो एउटाको पेट भरिएको छ भने हजारौँको पेट भर्ने पैसा हामीले चाहिँ मान्छेबाट लिएर उनीहरूलाई दुःख दिइराखेको छौँ क्या, होइन। बडो दर्दनाक अवस्था छ क्या हजुर, होइन। म एक्लैले बोलेर हुनेवाला केही छैन, मैले भनिहालेँ, म माथि जाइलाग्छन्। भोलि हेरिराख्नु होला यो भिडियो हेर्दै गर्दाखेरि यी सङ्गठन र के के बनाएकाहरू आइपर्छन्। फेरि म
त्यसो हो भने गुरुले नै विद्रोह गरिदिनुहोस् न त।
होइन, म त रेडी छु, म चाहिँ फेरि
तपाईँले अब मैले सकिनँ यो पेसा, अब म छोडिदिन्छु, मेरो गेरु वर्ष यहीँ टङ्ग्याएर म चाहिँ अब प्यान्ट सर्ट लगाएर म लागेँ, अब तपाईँहरूको पेसा सम्हाल्नुहोस्, तपाईँहरूले चाहिँ जसरी जनतालाई भरमा राख्नुभएको छ राख्नुहोस्, म चाहिँ राख्न सक्दिनँ, मैले चाहिँ अहिलेसम्म पाप गरेको छु भनेर मिडिया बोलाएर पत्रकार सम्मेलन गरेर नमस्कार गरेर छोडिदिनुहोस् न त।
होइन, म आफ्नो कर्म मात्रै सुधार्ने हो। मैले यो वस्त्र लगाएँ, मैले यो टिका लगाएँ, मैले मेरो कर्म सुधार्नलाई लगाएको हजुर, होइन। मैले कसैलाई पनि त्यो किसिमले भनौँ न आफ्नो निजी स्वार्थपूर्तिको लागि कर्म गरेको छैन। पहिलो कुरो त यदि मैले त्यो गरेको भए म गलत हुन्थेँ, होइन। मान्छेले जहिले पनि आफ्नो अहङ्कार दुई तिनवटा कुरामा जहिले पनि गर्नुपर्छ, आफ्नो इमान्दारिता, आफ्नो पवित्रता र सच्चरित्रता। यो कुरामा मान्छेको जहिले पनि अहङ्कार हुनुपर्छ। मैले ऐनामा गएर आफ्नो ऐना के अरे अनुहार हेर्दै गर्दाखेरि आफूले आफूलाई आँखा जुदाएर भन्न सक्नुपर्छ तँ ठिक छस् भनेर, नत्र भने म गलत छु। यदि त्यति मैले भन्न सक्दिनँ भने त्यो हरेकले, हजुरहरूले पनि सक्नुपर्छ, मैले पनि सक्नुपर्छ र हरेक गुरु या साधारण मान्छेहरूले पनि सक्नुपर्छ। र मैले अघि भन्दै थिएँ मलाई आइलाग्छन् भनेर, होइन, किनभने सत्य पचाउन सक्दैनन् क्या, उनीहरूलाई थाहा छ अब चाहिँ हाम्रो दोकान बन्द गराइदिने भयो यसले भनेर। तर फेरि एउटा कुरा चाहिँ के ढुक्क भयो हुन्छ भने ती सबैसँग म भिड्न चाहिँ फेरि तयार छु। त्यति क्षमता मसँग छ र त्यति तागत मसँग छ।
सत्य छ तपाईँसँग।
हो, त्यति सत्य छ, त्यति तागत छ। फेरि यिनीहरूसँग, यस्ता आइलाग्नेहरूसँग म डराएर चाहिँ अरू गुरुहरू जस्तो फेरि जाँदिनँ।
जस्तै गुरु फेरि सत्कर्मकै कुरामा प्रवेश गरौँ, सत्कर्मकै प्रश्न निकाल्नुभयो तपाईँले। कसैलाई चाहिँ थोरै भूत प्रेत पिचास अथवा चाहिँ आत्माले तर्साएको छ, केही उसको शरीरमा असहज महसुस भएको छ अथवा उसलाई चाहिँ अलिकता असजिलो भएको छ दैनिक जीवनमा भने यो तपाईँहरू जस्तो गुरु कहाँ अथवा चाहिँ पुराणमा भएका विधि विधान प्रयोग गरेर के भन्छ यो गुरु पुराण भनौँ न हामीले, वेदहरू प्रयोग गरेर त्यो टार्न सक्ने सम्भावना चाहिँ कतिको हुन्छ?
हो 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 सम्भावना हुन्छ नि हजुर। मेरोमा यस्तो यस्तो केस आएको छ, म आफैले बिलिभ गर्न नसक्ने। एउटा 12-13 वर्षको बच्चा, उसलाई त थाहा छैन नि त केही पनि, कुनै ऊर्जाले तानेर छतमा लिएर जान्छ नि, दुई पटकसम्म झारिदिएको छ क्या छतबाट, त्यो बच्चालाई पनि थाहा छैन, छतबाट झारिदिएको छ,
ए घरको छतबाट शरीरमा केही चोटपटक भयो लागेन?
लागेन, उसलाई झारिदिएको छ क्या, उसले छाया मात्रै देख्छ त्यो बच्चाले, कुनै एउटा कालो छाया आउँछ, उसलाई हातमा समातेर माथि लिएर जान्छ नि घरको छतबाट झारिदिन्छ, दुई पटकसम्म झारिदियो। यस्ता धेरै केस आएका छन् मेरोमा। त्यो 13 बच्चाको ऊ डिप्रेसनमा छैन, राम्रो पढ्ने विद्यार्थी, ऊ एकदम फिजिकल्ली मेन्टल्ली एकदम पर्फेक्ट छ, होइन, उसलाई केहीको दुःख छैन, सम्पन्न परिवारको बच्चा हो, होइन, बाआमाले माया गर्छन्, बाआमाको डिभोर्स भएको पनि छैन, सबै खुसी छन्, घर छ, गाडी छ, व्यापार छ, सब कुरा ठिक छ, परिपूर्ण छ। त्यस्तो मान्छेहरूलाई त कमै हुनुपर्ने हो नि त्यस्तो समस्या। तर भयो।
कारण के रहेछ गुरु ठ्याक्कै त्यसको?
त्यसको कारण चाहिँ अब कतिपय मान्छेहरूको कुण्डलीमै देखिन्छ त्यो कुराहरू, कतिलाई चाहिँ कुनै नकारात्मक ऊर्जाहरूले दुःख दिइरहेको हुन्छ हैन। जस्तै हामीले आत्माको कुरा गऱ्यौँ, आत्मा त मर्ने कुरा होइन, तपाईँ पो मरेर जानुभयो त, तर तपाईँको आत्मा त मरेन। तपाईँले गरेको कर्मको कारणले गर्दाखेरि उसले त अर्को जुनीमा कुनै न कुनै रूपमा त लिनुपर्छ, शरीर त धारण गर्नुपर्छ हैन। शरीर त्यो भएर कर्म सुधार्नु भनेको मात्रै हो क्या, त्यति कारणले गर्दाखेरि। किनभने तपाईँले आज जे कर्म गरिरहनु भएको छ वा मैले जे कर्म गरिरहेको छु त्यसको आधारमा मैले अर्को जन्म लिने हो। म कुकुर बनौँला, बिरालो बनौँला, सुँगुर बनौँला या मान्छे नै बनौँला वा साधु सन्त भएर जन्म लिउँला। मैले पूर्वजन्ममा मैले धेरै राम्रो कर्म गरेको थिएँ होला शरीरमा हैन, यस्तो कुनै शरीर धारण गरेर, जसको कारणले आज म एउटा गुरुको रूपमा उपस्थित भएँ। र मैले अनेस्टली भन्नुपर्दा, साँच्चै भन्नुपर्दाखेरि भ्रमलाई चिर्न सक्ने वास्तविक धर्म बुझेँ। म धेरै उमेर भएको छैन मेरो, म भर्खर 29-30 वर्षको भएँ हैन। मैले वास्तविक शास्त्रलाई बुझेँ, वास्तविक वेदलाई बुझेँ, वास्तविक धर्मलाई बुझेँ, मैले वास्तविक मैले मेरो रूपलाई बुझेँ, मैले मेरो स्वरूपलाई, त्यति मात्रै हो।
अघि भनेको पात्रको त्यसपछि त्यसको निदान चाहिँ कसरी भयो त गुरु?
निदान भयो, निदान भयो, त्यो मैले आफै गरेँ, निदान भयो। त्यसपछि आजसम्म त्यो बच्चा एकदम ठिक छ। बेला बेला आइरहनुहुन्छ उहाँहरू।
मेडिकल साइन्समा त्यो सम्भव थियो कि थिएन?
सम्भव छैन, मेडिकल डक्टरले नसकेर छोडे हो त्यो, डक्टरले नसकेर छोडे, सम्भवै छैन।
मेडिकल साइन्सले नसकेको कुरोहरू गुरुहरूबाट पनि हुन्छ कहिलेकाहीँ।
हो, धेरै हुन्छ, अत्याधिक धेरै हुन्छ। अहिले पनि रिसेन्टली मसँग एउटा केस आइराखेको छ हैन, 2-3 दिनदेखि।
मेडिकल साइन्सलाई चाहिँ गुरुले कस्तो तरिकाले लिनुहुन्छ त्यो पनि ठिक छ, अथवा पहिले त्यहाँ जाऊ त्यसपछि हामी कहाँ हो कि होइन के हो, हामी कहाँ आएर बल्ल त्यहाँ जाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन होइन, त्यो त हो होइन, जे गर्नुहोस्। एउटा कुरा के हुन्छ भने मान्छेको विश्वास कहाँ छ, पहिलो कुरा। मेडिकल
विश्वास त अघि गुरुले भनिहाल्नु भयो नि, त्यो बच्चाको त्यहाँ सम्भव थिएन, हामी कहाँ आएर सम्भव भयो।
सम्भव भयो र त्यो मैले गरेको लगभग 5-6 दिनमा बच्चा ठिक भयो, पूर्ण रूपमा ठिक भयो। ऊ एक्लै बौलाउने, एक्लै हिँड्ने हैन, ऊ सुसाइड गर्न खोज्ने आफै त्यो बच्चा हैन, त्यो कारणले गर्दाखेरि त्यो अहिले ठिक छ त्यो बच्चा। त्यस्ता सयौँ उदाहरण छन् हामीसँग, मेरैमा आएर ठिक भएका पनि सयौँभन्दा सयौँ छन्। बस म एउटा कुरा के छ भने मलाई त्यस्ता कुराहरूको प्रचार गरेर मान्छेलाई यहाँ ल्याएर मलाई काम गर्नु छैन।
गुरुले पनि अरू गुरुहरू जस्तै गरेर म कहाँ आउनुहोस्, पूजा गर्नुहोस्, 25,500 रुपियाँ चढाउनुहोस्, त्यसपछि एक दर्जन केरा लिएर आउनुहोस्, अनि तपाईँको चाहिँ बल्ल राम्रो हुन्छ भनेर भन्नुहुन्छ कि आउनुहोस् म कहाँ केही छैन भन्यो भने आउनुहोस्, केही पनि चाहिँदैन, म कहाँ आउँदाखेरि तपाईँहरूको मैले सकेसम्म मेरो दक्षताले, मैले मेरो अनुभवले, मेरो ज्ञानले भ्याएसम्म तपाईँहरूको चिना हेरेर तपाईँहरूको जीवनमा भएका सङ्कटहरू के हुन् म चाहिँ निदान गरिदिन्छु भन्नुहुन्छ।
नै नै नै, मलाई चाहिँदैन, चाहिँदैन। यस्तो छ, पहिलो कुरो के हो भने मैले जानेको सिप या खेतीपाती भनेको यही हो। मैले मेरो र मेरो परिवारको पेट पाल्ने माध्यम यही नै हो। त्यो हुँदा मैले शुल्क लिनु आवश्यक छ। तर तपाईँले भने जस्तो कसैसँग पैसा छैन, ला यो गुरु त चाहिँ नि यत्रो मान्छेहरूको हेर्छ, यस्तो मान्छेहरू जान्छन्, यो यस्तो हो, मलाई त्यो सोच्नु पर्दैन। म कुनै ठुलो मान्छे होइन, म भुइँ मान्छे हुँ। म पनि एउटा अत्यन्त कठिनभन्दा कठिन दुःख गरेर, अत्याधिक धेरै दुःख गरेर हैन, कहानी बन्छ, फिल्म बन्ने गरी दुःख गरेर यो ठाउँसम्म आइपुगेको हुँ। तर तपाईँहरूको माया पाएको हुँ। त्यसैले तपाईँहरूसँग पैसा छैन, मलाई पैसा नभएपछि गुरुले हेरिदिँदैनन् होला भनेर तपाईँहरू नबस्नुहोस्। मलाई 1 रुपियाँ पनि दिनु पर्दैन। तपाईँसँग गाडी भाडा छैन भने बरु मलाई फोन गर्नुहोस्, गुरु मसँग गाडी भाडा पनि छैन त्यहाँ आउने भन्नुहोस्, म तपाईँलाई गाडी भाडा म तिर्दिन्छु।
हामी झोलामा क्यामेरा हालेर दिउँसभरि अन्तर्वार्ता लिन जान्छौँ, राम्रो कुराहरू, तपाईँहरूको ज्ञानहरू, सबैको ज्ञानहरू सम्प्रेषण गर्छौँ र 3 करोड जनताहरू त्योबाट सुसज्जित हुन्छन्, सिक्छन्। हामीलाई यो प्रेस काउन्सिलले, सरकारले जहिले ठोक्छ गुरु, यो क्यामेराको लेन्सबाट त्यो सरकारलाई निदान गर्ने कुनै उपाय छैन।
अब यो त कस्तो।
अन्तिममा गुरुहरूसँग साक्षात्कार गर्न पाउँदा हामीलाई पनि ऊर्जा आउँछ र कहिलेकाहीँ गुरुहरूसँग साक्षात्कार गरौँ भन्ने जस्तो पनि लाग्छ। हामी आउँछौँ, गुरुहरूको समय बर्बाद पारिदिन्छौँ, हामीसँग नरिसाउनु होला। हामीसँग रिसाउनु भयो भने फेरि हाम्रो भिडियो चल्दैन। यति भन्दै गुरुसँग बिदा माग्छौँ। नमस्कार।
हस्, धन्यवाद। हस्, नमस्ते।